को भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा प्रदेश लेभलको एनजिओले 37जना कर्मचारीहरू मागेको छ, जसमा 34जना कर्मचारीहरू CMA, अनमे, HA, staff nurse, +2 complete गरेका व्यक्तिहरूले अप्लाई गर्न मिल्ने गरी ती भ्याकेन्सीहरू खोजिएको छ। हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि भ्याकेन्सी खोलिएको, कसरी अप्लाई गर्ने हो, अप्लाई गर्दा के के डकुमेन्टहरू चाहिन्छन् र कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ। यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लागेको छ, राम्रो लागेको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो लेभलको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नुभयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर हजुरहरूलाई जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ दलित डेभलपमेन्ट फोरम डिडिएफ नेपालले पब्लिस गरेको भ्याकेन्सी, यो 3 डिसेम्बरमा पब्लिस गरिएको भ्याकेन्सी हो। र यो डिडिएफ नेपाल भनेको सिराहा जिल्लामा र यसका आसपासका अन्य जिल्लाहरूमा काम गर्छ र विशेष गरी यो दलित महिलाहरूद्वारा खोलिएको अर्गनाइजेसन हो। यसले दलित महिलाहरूको न्युट्रिसन, हेल्थ, वेलबिङ लगायतका सेक्टरहरूमा त्यो थिमहरूमा यसले काम गर्छ भनेको छ। अहिले चाहिँ यो अर्गनाइजेसनले हेल्थ इन्टरनेसनल एचकेआईको आर्थिक र प्राविधिक सहयोगमा Nutrition for Life Program December 2025 to September 2026 भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। त्यसैका निम्ति कर्मचारी चाहिएको छ जुन धेरै नम्बरमा छ। यो चाहिँ डिडिएफ सिराहा जिल्लाको लागि चाहिँ रहेको छ। अब पहिलो भनेको प्रोजेक्ट कोअर्डिनेटर एकजना, यो सिराहा जिल्लाको लागि हो। अब यसमा अप्लाई गर्नलाई bachelor's degree in public health, nutrition, nursing, social science अथवा मास्टर्स डिग्री गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। विशेष त यो 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको हुनुपर्छ भनिएको छ। अब प्रोजेक्ट कोअर्डिनेटर भनेको प्रोजेक्टलाई लिड गर्ने हुनाले त्योसँग सम्बन्धित activity planning, implementation, monitoring, reporting, staff mobilization, budget management सबै काम गर्नुपर्ने हुन्छ। त्यो लेभलको क्यापेसिटी, क्यापेबिलिटी भएको हुनुपर्छ भन्ने कुराकानी चाहिँ यो प्याराग्राफमा छ अथवा यो सेक्सनमा छ। यहाँले आफै स्टडी गर्न सक्नुहुन्छ। अलिकति यसको जेडी चाहिँ लामो हुनेछ होइन। अर्को भनेको monitoring evaluation officer, MNA officer एकजना, यो पनि सिराहाको लागि। अब bachelor's degree in public health, health information statistics, nursing, nutrition, computer science लगायतका सब्जेक्टहरूमा ब्याचलर्स गरेको, 2 देखि 3 वर्ष चाहिँ एमएनईमा काम गरेको हुनुपर्छ भनेको छ। एमएनई भनेको त्योसँग सम्बन्धित क्वालिटी डेटा हेर्ने काम गर्छ। डेटा कलेक्सन गर्नका लागि चाहिने टुल्स र टेम्प्लेटहरू तयार गर्ने, फर्मेटहरू तयार गर्ने, डेटाहरूको रेकर्डिङ गर्ने, रिपोर्टिङ गर्ने, एनालाइसिस गर्ने काम यसको जेडीभित्र पर्दछ भन्ने कुरा छ। विभिन्न किसिमका यो डेटा कलेक्सन गर्ने टुल्सहरू, प्लेटफर्महरूको बारेमा नलेज हुनुपर्छ भन्ने कुरा छ। यहाँले स्टडी गर्न सक्नुहुन्छ। अर्को भनेको एडमिन फाइनेन्स अफिसर एकजना, यो bachelor's degree in business studies, accounting, फाइनेन्समा ब्याचलर्स गरेको अथवा मास्टर्स गरेको र फाइनेन्स एडमिन पार्टमा लिड गर्न सक्ने त्यो खालको क्वालिफिकेसन भएको, ट्याक्स, भ्याट पोलिसी गर्ने नलेज भएको, डकुमेन्टेसन, रिपोर्टिङ, कम्युनिकेसन गर्न सक्ने स्किल्स हुनुपर्छ भनिएको छ। फेमस सफ्टवेयरको बारेमा नलेज हुनुपर्छ भन्ने छ। अर्को भनेको न्युट्रिसन फेसिलिटेटर, सबभन्दा धेरै चाहिएको भनेको यो 34जना मागेको छ। यसमा अप्लाई गर्नलाई यहाँले हेर्नुहोला, Performance will be given to candidate with staff nurse, health assistant या चाहिँ सिएमए, अनमे यस्ता व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। डिप्लोमा इन पिसिएल नर्सिङ, त्योभन्दा माथि ब्याचलर्स मास्टर्स छ भने पनि अप्लाई गर्न सकियो। 1 देखि 2 वर्षको कम्युनिटी लेभलमा हेल्थमा, एजुकेसनमा, न्युट्रिसनमा चाहिँ नि काम गरेको नलेज हुनुपर्छ भनेको छ। कम्युनिटी मोबिलाइजेसनको नलेज, लोकल ल्याङ्ग्वेजको नलेज हुनुपर्छ भन्ने कुरा रहेको छ। सबै जब डिस्क्रिप्सन यहाँले आफै पनि स्टडी गर्न सक्नुहुन्छ। यो भ्याकेन्सीको लिङ्क हाम्रो यही भिडियोको तलपट्टि नम्बरमा राखिएको छ है त। अब अप्लाई कसरी गर्ने त भन्दा हेर्नु होला, Qualified and interested candidate are requested to apply with a cover letter and update CV. CV र कभर लेटर तयार गरेर vacancy ddfsiraha@gmail.com, फेरि गरेँ, vacancyddfsiraha@gmail.com हजुरहरूले 9 डिसेम्बरको काली 4 बजीभित्र पठाइसक्नुपर्ने हुन्छ भनेको छ। अलिकति महिला, दलित, जनजाति, मधेसी र मुस्लिम कम्युनिटीलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ र सर्टलिस्टेड परेका क्यान्डिडेटहरूलाई मात्रै रिटर्न र अन्तर्वार्ताको लागि बोलाइनेछ भन्ने कुरा रह्यो। दलित डेभलपमेन्ट फोरम नेपाल, सिराहा, गोलबारी 4, सिराहा, मधेस प्रोभिन्स भन्ने छ। फोन नम्बर के सोध्न बुझ्नु पऱ्यो भने यहाँ छ। अर्गनाइजेसन गर्ने बुझ्नलाई वेबसाइट यहाँ छ। के सोध्नु पऱ्यो भने अथवा इमेल पठाउनलाई इमेल यहाँ छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।